नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। माउन्टेन टिभी काठमाडौँमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय मृत्यु। चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा शव फेला परेको प्रहरीको भनाई। तराईका बाढी र डुबानबाट प्रभावितका लागि राहत र पुनर्स्थापनाका सम्बन्धमा गम्भीर हुन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। उखु किसानको भुक्तानीमा हुने समस्यालाई समाधान गर्न पनि माग। विवादित जम्मू र कश्मीर प्रदेशलाई छुट्याएर नयाँ प्रदेश बनाउने गरी भारतले चालेको कदमका विषयमा संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधिहरूसँग छलफल सुरु। संविधानको धारा 370 खारेज गरेकोमा पाकिस्तानको आपत्ति। र फिफा विश्वकप फुटबल प्रतियोगिताका लागि दोस्रो चरण छनौटका लागि प्रारम्भिक चरणमा 31 सदस्यीय टोलीको घोषणा। अब नाइस न्युज अपडेट विस्तारमा। सांसदहरूले तराईका जिल्लामा बाढी र डुबानबाट प्रभावितका लागि राहत र पुनर्स्थापनाका सम्बन्धमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्। त्यस्तै उनीहरूले उखु किसानको भुक्तानीमा हुने समस्यालाई समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद हृदय त्रिपाठीले उखु किसानको भुक्तानीको समस्या वर्षौं पछि आए पनि सरकारले यसको समाधान गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले उखु किसानलाई सरकारले दिएको अनुदान पनि कृषि मन्त्रालयको बनाएको कार्यविधिमा रहेका अडचनका कारण किसान समक्ष पुग्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले पछिल्लो समय ऐन विपरीत नागरिकता प्राप्त गर्नेको नागरिकता खारेज भए पनि नागरिकता प्रदान गर्नेलाई कुनै कारबाही हुन नसकेको धारणा राख्नुभयो। बैठकमा सांसद मोहम्मद आफ्ताब आलमले बाढी पीडितलाई सरकारले राहत सामग्री उपलब्ध गराउन नसकेको आरोप लगाउनुभयो। उहाँले केही स्थानमा फेरि डुबानको समस्या रहेको भन्दै यसको दीर्घकालीन समाधान खोज्न ध्यानाकर्षण गराउनुभयो। त्यस्तै सांसद लक्ष्मणलाल कर्णले तराईका जिल्लामा बाढी र डुबानबाट गरिबको छाप्रो भत्किएको भन्दै यसप्रति ध्यान दिन नसकेको बताउनुभयो। उहाँले कम्युनिस्टको सरकार गरिबको सरकार हो वा पक्कावालाको सरकार हो भन्ने प्रश्न गर्नुभयो।
रासायनिक मलको अभावले गर्दा कृषि फेरि प्रभावित हुने भयो। समयमा मल उपलब्ध गराउन सकिएन। यो प्रत्येक वर्षको एउटा कर्मकाण्डी समस्या नै भएको छ सभामुख महोदय। र यही क्रममा म फेरि उठाउन गइरहेको छु, उखु किसानहरूले भुक्तानी पाएका छैनन्। किसानहरू पोहोर परार सालका उखुको अहिलेसम्म भुक्तानी पाएका छैनन् र सरकारले दिएको अनुदान पनि किसान समक्ष पुगेको छैन सभामुख महोदय। कृषि मन्त्रालयले बनाएको कार्यविधिले गर्दाखेरि त्यसले विभिन्न अडचनहरू उत्पन्न गरायो। पैसा अर्थ मन्त्रालयले निकासा गरे पनि किसान समक्ष त्यो पुग्न सकेको छैन। 65 रुपियाँ 28 पैसा प्रति क्विन्टल सरकारले निर्णय गरेको थियो, किसानहरूले आश गरेका थिए। कार्यविधि क्याबिनेटले बनायो, कृषि मन्त्रालयले त्यसमा थप कलाकारिता गरेको हुनाले त्यो पैसा चाहिँ सम्पूर्ण जान सकेको छैन र मलाई लाग्छ पोहोर सालको पैसा फ्रिज हुने अवस्था हो कि के हो, अहिलेसम्म कसैले त्यो जवाब दिन सक्ने अवस्था पनि छैन।
ठुलो मात्रामा बाढी र पहिरो आयो। त्यो बाढी र पहिरोमा ज्यान गुमाउनेहरूको सङ्ख्या सबैभन्दा बढी पुगेको छ। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट चाहन्छु। यो बाढी र पहिरोले गर्दा देशका विभिन्न ठाउँमा जुन दाजुभाइ दिदीबहिनीहरूले जुन कष्ट भोग्नु पर्यो, जुन असहज परिस्थितिको सामना गर्नु पर्यो, त्यसका लागि म दुःख प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो बाढी र पहिरोले गर्दा देशका विभिन्न ठाउँमा ठुलो मात्रामा तबाही मचाएको छ।
तर फेरि चर्चा सुन्छु, किन भन्छ दुई तिहाईको सरकार? सभामुख महोदय, किन भनिराखेका रहेछ भने त्यो दुई तिहाईको सरकार कम्फर्टेबल सरकार हो। यो म जान्छु, भोलि नै जान्छु, पर्सि नै जान्छु भन्ने कुराको एउटा अहम राख्नुपर्छ। 5 वर्षको लागि सरकार छ भने यसले गर्नुपर्ने काम के हो त? सम्पूर्ण मधेस बाढी डुबानमा छ, पहाडमा पहिरो गइराखेका रहेछ।
र अहिले पनि कतै पनि राहतको व्यवस्था छैन। के राहतको फिरिस्त दियो त, कसले दियो त?
उहाँले हुलाकी राजमार्ग निर्माणको काम गुणस्तरीय हुन नसकेको आरोप पनि लगाउनुभयो। सरकारले उक्त राजमार्गको इस्टिमेट पूरा गर्नुपर्ने उहाँको भनाइ छ। माउन्टेन टिभी काठमाडौँमा कार्यरत पत्रकार शालिग्राम पुडासैनी मृत भेटिएका छन्। चितवनको नारायणगढ स्थित बस पार्कमा रहेको कंगारू होटलमा झुन्डिएको अवस्थामा पुडासैनी भेटिएको प्रहरीले बताएको छ। उनी सोमबार दिउँसो 3:30 बजेको समयमा सो होटलको 202 नम्बर कोठामा बास बसेका थिए। खाना खान बोलाउन होटलका कर्मचारी पुग्दा कोठाभित्रबाटै बन्द रहेको र ढोका नखोलेपछि राति 10 बजे प्रहरीलाई खबर गरिएको थियो। प्रहरीको रोहबरमा ढोका खोल्दा पत्रकार पुडासैनी झुन्डिएको अवस्थामा फेला परेको चितवन प्रहरीले जनाएको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका वडा नम्बर 2 घर भएका पत्रकार पुडासैनी हालै मात्र माउन्टेन टिभीमा प्रवेश गरेका थिए। उनी मिसन न्युज कार्यक्रम चलाउँदै आएका थिए। यसअघि उनी न्युज 24 को सिधा कुरा जनतासँग कार्यक्रममा समेत काम गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवन प्रहरीका अनुसार होटल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। आगामी शैक्षिक सत्रदेखि कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम परिमार्जन हुने भएको छ। समय परिस्थिति अनुसार प्रत्येक 5-5 वर्षमा पाठ्यक्रम परिमार्जन गर्ने नियमावली अनुसार पाठ्यक्रम परिमार्जन गर्न थालिएको पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश भट्टराईले जानकारी दिनुभएको छ। नयाँ पाठ्यक्रम अनुसार अब कक्षा 11 र 12 मा थप 2 विषय पढ्नुपर्ने हुन्छ। उहाँका अनुसार जीवन उपयोगी सिप र सामाजिक अध्ययन 50-50 पूर्णाङ्कको पढ्नुपर्ने हुन्छ। जीवन उपयोगी सिपले विद्यार्थीलाई व्यवसाय गर्नका लागि सिकाउँछ भने सामाजिक अध्ययनले नेपालको बारेमा विद्यार्थीलाई बुझ्न सहयोग मिल्दछ। नयाँ पाठ्यक्रम अनुसार नेपाली 50 र अङ्ग्रेजी भने 100 पूर्णाङ्कको हुनेछ। सूचना अधिकारी समेत रहनुभएका भट्टराईले कक्षा 9 र 10 का विषयसँग पनि मिल्ने गरी पाठ्यक्रम परिमार्जन गर्न थालिएको जानकारी गराउनुभयो। यसअघि विक्रम सम्वत 2064 सालमा पाठ्यक्रम परिमार्जन भएको थियो। कक्षा 11 र 12 मा 156 वटा विषय रहेका छन्। यसअघि कक्षा 11 र 12 को विषयको परिमार्जन उच्च माध्यमिक शिक्षा परिषदले परिमार्जन गरे पनि कक्षा 12 सम्म माध्यमिक तह मानेकाले केन्द्रले पहिलो पटक पाठ्यक्रम परिमार्जन गरेको हो। कक्षा 9 र 10 को भने केन्द्रले ऐच्छिक विषयको मात्रै पाठ्यक्रम परिमार्जन गर्न थालेको हो। कक्षा 9 का इतिहास, भूगोल, नागरिक शासन, अर्थशास्त्र, समाजशास्त्र, जनसङ्ख्या, वातावरण विज्ञान, कृषि, शिक्षा, कम्प्युटर, लेखा परीक्षण, फोटोग्राफी, स्वास्थ्य, शारीरिक, ग्रामीण विकास विषयको परिमार्जन गर्न थालिएको केन्द्रका निर्देशक भट्टराईले बताउनुभयो। अतिरिक्त गणितको भने पाठ्यक्रम परिमार्जन गरिसकेको छ। नयाँ पाठ्यक्रममा 25 अथवा 50 पूर्णाङ्क प्रयोगात्मक राखिएको छ। स्थानीय तहले स्थानीय परिवेश अनुसार एकवटा विषय अतिरिक्त पढाउन सक्नेछन्। स्थानीय तहले तयार पारेको पाठ्यक्रम विकास केन्द्रसँगको सहकार्यमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग स्वीकृत गराउनु पर्ने हुन्छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवाका कर्मचारीलाई दिँदै आएको क्रिया विदालाई मृत्यु संस्कार विदाका रूपमा राख्ने सहमति भएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा बनेको विधेयकमाथि दफावार छलफलका क्रममा क्रिया विदाईलाई मृत्यु संस्कार विदाका रूपमा राख्ने सहमति भएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले साधारण विदा बाहेकका विषयमा ऐनमा स्पष्ट हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले विधेयकले कर्मचारीको अधिकार कटौती गर्न नखोजिएको पनि बताउनुभयो। बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले क्रिया भन्ने शब्द कुनै एक धर्मसँग मात्र जोडिने भएकाले त्यसको सट्टा मृत्यु संस्कार राख्न सुझाव दिनुभएको थियो।
कार्यालय समयभित्र निजी कामको कुनै पनि गतिविधि गर्न नपाउने गरिकन एउटा प्रावधान लेखेर चाहिँ राखौँ हामी। यो विधामा होइन कि एउटा पार्टमा चाहिँ हामी राखौँ।
है। र त्यो चाहिँ गतिविधि भएमा तिनको चाहिँ वृत्ति विकाससँग जोड्ने भनेर, वृत्ति विकाससँग जोड्ने भनेर
कार्य सम्पादनसित हुनु, कार्य सम्पादन मूल्याङ्कनसित जोड्नुपर्छ
जोड्नुपर्छ भनेर।
त्यसको सँगसँगै त्यसको खर्च
अब हो, म त्यो पार्टमा अरू डिटेल चाहिँ अरू सरसल्लाह गरेर थप चाहिँ तयारी गरेर ल्याउँदा हुन्छ। दोस्रो कुरा मैले यहाँ गर्न खोजेको कि खास गरिकन हाम्रो कूटनीतिक सेवामा रहनुहुने राष्ट्र सेवकहरू परिवारले त्यहाँ गएपछि भत्ता पाउँछन्। त्यो भत्ता हामीले यहाँ तोक्दैनौँ, त्यो अर्कै परराष्ट्रसँग जोडिएर तोकिएर आउँछ। र त्यो कुनै पनि सेवामा नरहे पनि पाउँछन्। र अझै मान्यजीले त डरलाग्दो कुरा उठाउनु, जाने कूटनीतिक सेवा प्रयोग गरेर अनि अरू निजी काम गर्ने कुरा चाहिँ त्यो कसैले गरेको छ भने त्यो त अपराध।
कार्यालय समयको अवधिभित्र व्यक्तिगत काममा समय दुरुपयोग गर्न पाइने छैन, कतै राखौँ र गरेको पाइयो भने त्यसको कार्य सम्पादनमा प्रतिकूल असर पर्ने, कार्य सम्पादनसित जोड्ने काम गर्नुपर्छ। यो यहाँसित सम्बन्धित विषय भएन, प्रसङ्गवश उठ्या मात्रै मान्छु म यसलाई। त्यसकारण यो यहाँ केही लेख्नु परेन, जो लेख्ने हामी तयारी गर्दैछौँ यो विषय, त्यसलाई कार्य सम्पादनसितै जोडेर लेखौँ, त्यो च्याप्टरमा राखौँ, मेरो एउटा आग्रह हो। दोस्रो कुरा के छ भने त्यो ठिक पनि हो फेरि, किनभने कार्य सम्पादन अधिकतम काम लिनुपर्छ कर्मचारीबाट, तर सुविधा दिनमा पनि कन्जुसाइ गरिरहनु पर्दैन, दिनुपर्छ। भएको सुविधा काटौँ भन्ने होइन, तर सुविधाको दुरुपयोग भइरहेको हो भने त्यसलाई करेक्सन गर्ने बेला हो यो।
बैठकमा विधेयकमा भइपरि आउने पर्व र घर बिदा, प्रसुति, प्रसुति स्याहार, बिरामी र अध्ययन, असाधारण बेतलबी बिदा लगायतका सम्बन्धमा पनि छलफल भएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 लाई छिटो समितिबाट पारित गरिदिन आग्रह गरेको छ।
प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको मंगलबारको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले विधेयकलाई छिटो समितिबाट पारित गरिदिन आग्रह गर्दै विधेयकले समस्या सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। विधेयकमा मुख्य रूपमा भूमिविहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरेका जनतालाई एकपटक सरकारले निर्धारण गरे अनुसारको जमिन लालपूर्जासहित वितरण गर्ने प्रावधान छ। सरकारले वितरण गरेका जमिन धितो राख्न नपाउने, हस्तान्तरण गर्न नपाउने र भाडामा समेत दिन नपाउने प्रावधान विधेयकमा राखिएको छ। बैठकमा समिति सदस्य शान्ता चौधरीले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरेका जनताको समस्या सम्बोधन एउटै विधेयकबाट सम्बोधन हुन नसक्ने बताउनुभयो। समिति सदस्य राजबहादुर बुढा छेत्रीले सुकुम्बासीका नाममा जमिन लिइसकेकालाई पुनः जमिन वितरण गर्न नहुनेमा जोड दिनुभयो। अर्का सदस्य छविलाल विश्वकर्माले पुनर्वास कम्पनीले भूमिहीन तथा सुकुम्बासीलाई जमिन वितरण गर्ने हुँदा कम्पनीको सहकार्यलाई पनि विधेयकमा राखिनुपर्ने बताउनुभयो। समिति सदस्य सीतादेवी यादवले हालसम्म सरकारले सुकुम्बासीका नाममा कुन जिल्लामा के कति जमिन वितरण गर्यो त्यसको विवरण उपलब्ध गराउन माग गर्नुभयो।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा औद्योगिक व्यवसाय विधेयक 2075 माथि छलफल सुरु भएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा उक्त विधेयकमाथि परेका संशोधनमाथि छलफल भएको हो। बैठकमा उद्योग मन्त्री मातृका यादवले आवश्यकता अनुसार उक्त विधेयकमाथि संशोधन गर्दै लैजानुपर्ने धारणा राख्नुभयो। मन्त्री यादवले उच्च आर्थिक वृद्धिदर हासिल गर्न आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्नुपर्ने र वैदेशिक लगानी आकर्षित गर्नका लागि विधेयक महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो। बैठकमा सांसदहरूले औद्योगिक क्षेत्रको विकास गरी मुलुकको अर्थतन्त्रलाई सबल बनाउनका लागि विधेयकमाथि प्राप्त छलफल हुनुपर्ने बताएका थिए। सोमबार रातिदेखि भएको वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढ्दै गइरहेको छ। वर्षाका कारण नेपाल भारत आवागमन गर्ने बनबासा पुलमा भारतीय पक्षले चार पाङ्ग्रे सवारी साधनलाई आज बिहानैदेखि आवजावतमा रोक लगाएको गड्डा चौकी स्थित इलाका प्रहरी कार्यालयले नाइस न्युज अपडेटलाई जानकारी दिएको छ।
मंगलबार बिहानको मापन अनुसार उक्त नदीमा पानीको बहाव 1,13,000 क्युसेक पुगेको छ। पुलमा ठूला सवारी साधन आवागमनमा रोक लगाइएकाले यात्रुहरू अलपत्र परेका छन्। पहाडी जिल्लामा वर्षा नरोकिए अझै नदीमा पानीको बहाव बढ्न सक्ने प्रहरीको भनाइ छ। त्यसैगरी लगातारको वर्षाका कारण भीमदत्त नगरपालिका 2, 4, 6 र 18 का केही घर डुबानमा परेका छन्। बजार क्षेत्रमा पानीको निकास नहुँदा खहरे खोलाको पानी बस्तीमा पस्दा सब्जी मण्डी पुरै जलमग्न भएको स्थानीय व्यापारीले बताएका छन्। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। विस्तार गरिएको सडक तथा ढल निर्माणको काम समयमा नै नसकिएको भन्दै स्थानीयले मंगलबार चावल चुच्चेपाटी सडक अवरुद्ध गरेका छन्। उनीहरूले समयमा काम नसकाउने ठेकदारलाई कारबाहीको माग गर्दै नाराबाजी सहित सडक अवरुद्ध पारेका हुन्। करिब 4 वर्षदेखि निर्माण थालेर अलपत्र छाडिएको सडक तत्काल मर्मत सुरु गर्नुपर्ने स्थानीयको भनाइ छ। उनीहरूले यसअघि पनि पटक पटक विरोध प्रदर्शन गर्दै आएका छन्। चाबैल बौद्ध सडक खण्डमा स्थानीय उत्रिएपछि मंगलबार करिब 2 घण्टा यातायात प्रभावित भएको थियो। सरकारी निकायले एक महिनाभित्र बाटो पिच गर्न सम्बन्धित निकायमा पहल गर्ने आश्वासन दिएपछि स्थानीयले यातायात खुलाएका हुन्। उनीहरूले अब पनि सडक बनाउने काम सुरु नभए कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।
बाटोको विषयमा चाहिँ पहिला मेलम्चीले खनेदेखिको समस्या हो हैन, अनि निरन्तर रूपमा अहिले झनै 8-9 वर्ष यो यस्तो अवस्थामा छ। अहिले पनि जुन ठेक्का लगाएको छ, बाटो विस्तारको ठेक्का लगाएको छ, त्यसले चाहिँ अब भनौँ न चुचुपाटीमा एउटा त सर्वोच्चमा मुद्दै परिरहेछ, तैपनि हामीलाई मुआब्जा लिन आइज भनेर लिस्ट चाहिँ पठाएको अवस्था छ हैन। तर अब त्यो कारणले पनि र अर्को चाहिँ कसो भने अब जुन त्यो साइडमा राख्नुपर्ने ढलहरू 60 mm को ढल सानो 18 mm मा राख्न खोजेकोले यसरी राख्नु हुँदैन हामीले हैन।
11.5 किलोमिटरको सडक खण्ड हो यो। 2072 साल असोजमा युनाइटेड बिल्डर्स नेपाल कम्पनीले चाहिँ यसको निर्माण र यसको चाहिँ यो बाटो विस्तारको चाहिँ ठेक्का पाएको थियो। अब यो 4 वर्षको अन्तरालमा यो बाटो चाहिँ यसले विस्तार गरेर यो 75 सालमा कम्प्लिट गरिसक्नुपर्ने बाटो अहिले तपाईँको आएर चाहिँ 76 साल लागिसक्दा पनि लगभग 50% पनि काम नभएको नदेख्दाखेरि यो अति भयो।
जस्तो अब सम्बन्धित निकायहरूसँग हामीले कुरा गर्दा पनि तपाईँको यहाँ पार्टीगत अथवा केही त्यस्तो टकरावहरू जस्तो हामीले देखेको महसुस गरिरहेका छौँ होइन। कसैले अर्कोलाई दोष लगाइरहेछ, कसैले ठेकदारलाई दोष लगाइरहेछ होइन। यो चाहिँ यिनीहरूको टकरावले गर्दाखेरि हामी सर्वसाधारण जनताले चाहिँ दुःख पाइरहेछौँ।
अब आज चाबेलमा वास्तवमा भन्यो भने यसरी सडकमा आएर उ गरेर गर्नुपर्ने केही देखिँदैन र पनि अब ठेकेदारहरूको गल्तीले भनौँ अथवा राज्यको तर्फबाटको गल्तीले भनौँ, अब धेरै कुराहरू मिसअन्डरस्ट्यान्डिङ भएर अब यहाँ केही काम पनि भएको छैन। तर नहुनुको पछाडि के छ भन्ने कुरा अब कसैले पनि बुझ्ने प्रयत्न भइरहेको छैन। अब यो ठेक्का वास्तवमा भने नि बाटो यो आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि बनिसक्नु पर्ने, अब हामीलाई लिखित रूपमा जानकारी छैन र पनि हामीले पत्र पत्रिकामा पढे अनुसार हेरे अनुसार, तर आज यहाँ हामीलाई बाटो हिँड्नै एकदमै समस्या भइरहेको छ। आज बन्ला, भोलि बन्ला, पर्सि बन्ला भनेर तपाईँको लगभग लगभग मित्र पार्कदेखि जोरपाटीसम्म हिँड्ने मान्छेलाई त तपाईँको नेपालमा जन्मेको हो कि चाहिँ कुनै नर्कमा जन्मेको जस्तो फिलिङ्स भएर आज चाहिँ यो गर्नुपर्ने बाध्यता देखियो।
केही समयअघि स्थानीयको आन्दोलनकै कारण काम सुरु भएको थियो। त्यस यता कुनै पनि सडक निर्माण नभएको कारण देखाई आन्दोलनमा उत्रिएका थिए। पिच नगरेपछि ढल फुटेर बाहिर निस्कँदा यहाँका बासिन्दा हैरान भएका छन्। सडकको अवस्थामा कुनै सुधार नभएपछि उनीहरू आन्दोलनमा उत्रिएका थिए। खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरमा विकास गर्ने उद्देश्यका साथ नाइस टेलिभिजन र Angel Sport Academy and Recreation Centre बीच आपसी सम्झौता भएको छ।
खेलकुदको क्षेत्रलाई विकास गर्नको लागि काठमाडौँको तारकेश्वर नगरपालिका मनमैजीमा स्थापित Angels Sports Academy and Recreation सेन्टरले विगत लामो समयदेखि खेलकुदका विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। भने सेन्टरले सञ्चालन गरिरहेको विभिन्न गतिविधिमा नाइस टेलिभिजनले अफिसियली रूपमा सहकार्य गर्ने गरी दुई पक्षबीच सम्झौता भएको हो। नाइस टेलिभिजनका तर्फबाट टेलिभिजनका सीईओ आशीर्वाद पुनमगर र Angels Sports Academy and Recreation सेन्टरका तर्फबाट खिम थापाले आपसी सम्झौतामा हस्ताक्षर गर्नुभयो। नाइस टेलिभिजनका सीईओ आशीर्वाद पुनमगरले नेपाली खेलकुदको क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा टेवा पुर्याउन टेलिभिजन र सेन्टरको माध्यमबाट सहकार्य गर्दै अगाडि बढ्ने बताउनुभयो।
नाइस मिडिया नेटवर्कले अब एन्जल्स स्पोर्ट्स एकाडेमीको जुन यो नयाँ प्रोजेक्ट छ, यसलाई हामी एउटा one project at a time, अघि सरले भन्नुभयो नि, एउटा प्रोजेक्टलाई चाहिँ सफल, जसै हामी यतातिर नाइस मिडियालाई सफल बनाएर एउटा स्टेबल बनाउनेतिर लागिरहेछौँ भने यतातिर एन्जल्स मिसन ग्रुप चाहिँ एन्जल्स स्पोर्ट्स एकाडेमीलाई कसरी हुन्छ एउटा स्टेबल प्रोजेक्ट, यसलाई सफल प्रोजेक्ट कसरी बनाउने त्यतातिर लागिरहेको छ। दुवै ग्रुपले चाहिँ हामीले दुवैतिर सहयोग आदान प्रदान गर्दै अगाडि बढ्यो भने पक्कै पनि हामी सफल भइन्छ। कसैसँग पैसा टन्नै छ, आइडिया छैन होला, होइन, कसैसँग टन्नै आइडिया छ, लगानी गर्ने पैसा छैन होला, र पनि हामीले यो सबै कुरालाई चाहिँ मिसाएर आइडिया सेयर गर्ने अनि लगानी सेयर गर्ने, त्यसरी चाहिँ हामी अगाडि बढ्नु पर्यो है। अनि यो अब नाइस टेलिभिजनले खेल्ने भूमिका छ, यसमा हामी पहिल्यैदेखि लागिरहेछौँ एन्जल्स मिसन ग्रुपको लागि। अनि एन्जल मिसन ग्रुप पनि होइन एउटा हाम्रो हामीले पनि बाहिर मगर क्रिएसनले अब नाइस टेलिभिजनलाई विभिन्न कर्पोरेटहरूसँग एग्रिमेन्ट साइन अप गराएर हामी एन्जल्स मिसन ग्रुपसँग छौँ भने प्राउडली हामीले देखाउन पनि सक्छौँ होइन। अनि त्यस्तै अब एन्जल्स मिसन ग्रुपले पनि हामी एउटा ठुलो इन्भेस्टमेन्ट कम्पनीसँग पनि हामी यसरी जोइन्टली अगाडि बढिरहेछौँ भन्ने कुरा देखाउन सक्नुहुन्छ।
साथै Angels Sports Academy and Recreation सेन्टरका अध्यक्ष खिम थापाले यो सम्झौतासँगै नेपाली खेलकुद क्षेत्रलाई अगाडि बढाउने उद्देश्यमा आफूहरूले थप प्रभावकारी रूपमा भूमिका खेल्न सकिने विश्वास व्यक्त गर्नुभयो।
हामी दुई संस्थाहरू आएर यहाँ आएर कोलाबोरेसन गर्दैछौँ, एकअर्काको कम्पनीमा इन्भेस्टमेन्टको कुराहरू गर्दैछौँ तथा हामी आफ्नो फ्युचर प्लान्सहरूको बारेमा हाम्रो भिजन देख्छौँ, हामीले त्यसमा हिँड्ने बाटोहरू हामीले तय गरेका छौँ। अझ अगाडि आगामी दिनमा डिस्कसन हुनेछ अनि त्यो ठाउँमा पुग्नको लागि हामीले के कस्ता कार्यक्रमहरू गर्ने सोच बनाएका छौँ त्यसबारेमा पनि म केही कुराहरू भन्न चाहन्छु। केही एफर्ट बाँकी छ अनि त्यो एफर्ट चाहिँ आजको यो नाइस टेलिभिजन एचडीको र एन्जल स्पोर्ट्स एकाडेमी र दुईटा संस्था एन्जल्स मिसन ग्रुप र मगर्स क्रिएसनको यो कोलाबोरेसनबाट इन्भेस्टमेन्ट हाम्रो जो अन्डरस्ट्यान्डिङ छ इन्भेस्टमेन्ट अनि त्योबाट पक्कै पनि पुरा हुनेछ। अनि दुईटी संस्थाहरूले एउटा असल मित्रको रूपमा, असल एउटा बिजनेस पार्टनर्सको रूपमा चाहिँ एकअर्कालाई को अनुभवसँग राम्रोसँग अगाडि बढाउनेछन् भन्ने म ढुक्क छु।
एन्जल सेन्टरले विगतमा राष्ट्रिय स्तरको अन्डर 14 क्रिकेट प्रतियोगिता, राष्ट्रिय अन्तर्विद्यालय भलिबल प्रतियोगिता साथै विभिन्न प्रतियोगिता सम्पन्न गरिसकेको छ भने स्पोर्ट्स हब नै स्थापना गरेर फुटबल, क्रिकेट, भलिबल, बास्केटबल लगायतका विभिन्न खेलकुदहरूको प्रशिक्षण तथा खेलाडीहरूको उत्पादन समेत गर्दै आएको छ।
नेपाल प्रहरीले उपत्यकामा कार्यरत ट्राफिक प्रहरीलाई कालो चस्मा वितरण गरेको छ। काठमाडौँ उपत्यकामा भएको धुलो धुवाबाट बच्नका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखामा कार्यरत ट्राफिक प्रहरीलाई कालो चस्मा वितरण गरिएको हो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले ट्राफिक प्रहरीलाई नमुना संगठनको रूपमा विकास गर्ने नीति अनुसार उपत्यकामा कार्यरत सबै ट्राफिक प्रहरीलाई कालो चस्मा वितरण गरिएको हो। महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले उपत्यकाको धुलो धुवाबाट बच्न तथा सडकमा स्मार्ट देखिने भएकाले उक्त चस्मा वितरण गरिएको जानकारी दिनुभयो। हाल काठमाडौँ उपत्यकामा मात्र 1400 हाराहारीमा ट्राफिक प्रहरी कार्यरत रहेका छन्। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विवादित जम्मू र काश्मीर प्रदेशलाई छुट्याएर नयाँ प्रदेश बनाउने गरी भारतले संविधानको धारा 370 खारेज गरेकोमा पाकिस्तानले आपत्ति जनाएको छ। धारा खारेज गर्ने राष्ट्रपति रामनाथ कोविन्दको आदेशपछि जम्मू र काश्मीरलाई दिएको स्वायत्तता पनि खोसिएको भन्दै पाकिस्तानले असहमति राखेको हो। धारा 370 मा मुस्लिम बाहुल्यता रहेको जम्मू काश्मीरलाई विशेष स्वायत्तता दिने व्यवस्था थियो। पाकिस्तानका विदेश मन्त्री शाह मोहम्मद कुरेशीले भारतको यस कदमका बारेमा आफूहरूले छिटै नै पाकिस्तान भ्रमणमा आउने संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधिहरूसँग छलफल गर्ने बताएका छन्। यो धारा खारेज भए सँगै जम्मू काश्मीर छुट्टै राज्य नभई केन्द्र शासित प्रदेश भएको छ भने यसबाट छुट्टिएर लद्दाख पनि केन्द्र शासित छुट्टै राज्य भएको छ। सन् 1947मा भारत र पाकिस्तान स्वतन्त्र भएदेखि नै सिङ्गो काश्मीर क्षेत्र विभाजित भएको थियो। काश्मीरको केही भूभाग भारतमा र केही भूभाग पाकिस्तानमा छ। अलग काश्मीर मुलुक बनाउने भन्दै काश्मीरमा लामो समयदेखि स्वतन्त्रता आन्दोलन चलिरहेको छ भने भारत र पाकिस्तान बीच 4 पटक युद्ध भएको छ। अब खेल समाचार। कतारमा सन् 2022मा आयोजना हुने आसन्न फिफा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत एसिया दोस्रो चरण छनौटका लागि नेपालले आज प्रारम्भिक चरणमा 31 सदस्यीय टोलीको घोषणा गरेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक योहान कालिनले प्रशिक्षकमा बोलाइएका 36 खेलाडी मध्येबाट प्रारम्भिक चरणका 31 खेलाडीको घोषणा गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। विश्वकप छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपे रहेका छन्। दोस्रो चरणको छनौट खेल आगामी भदौ 19 गतेदेखि सुरु हुनेछ। नेपालले आफ्नो पहिलो खेल कुवेतसँग खेल्नेछ। नेपालले भदौ 19 गते कुवेतसँग घरेलु मैदानमा खेल्ने तय भए तापनि दशरथ रङ्गशालाको पुनर्निर्माण कार्य नसकिँदा कुवेतमा नै गएर खेल्ने पक्का भएको छ। नेपालले कुवेतसँग होम एन्ड अवे दुवै खेल कुवेतमा नै खेल्नेछ। छनौट हुने प्रारम्भिक टोलीको गोल रक्षकमा किरण कुमार लिम्बू, एलन नेउपाने, विकेश कुथु, विशाल श्रेष्ठ छन्। डिफेन्डरमा विराज महर्जन, सरोज दाहाल, रञ्जिन धिमाल, सुमन अर्याल, अनन्त तामाङ, अजित भण्डारी, देवेन्द्र तामाङ, रवि सिलवाल, दिनेश राजवंशी र विमल पाण्डे रहेका छन्। त्यसैगरी मिडफिल्डरमा सुनिल बम, रवि पासवान, सुजल श्रेष्ठ, विशाल राई, रोहित चन्द, विक्रम लामा, सन्तोष तामाङ, तेज तामाङ, त्रिदेव गुरुङ, हेमन गुरुङ, सुभाष गुरुङ रहेका छन्। स्ट्राइकरमा विमल घरती मगर, विमल राणा, नवयुग श्रेष्ठ, अभिषेक रिजाल, अञ्जन विष्ट र भरत खवास रहेका छन्। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। माउन्टेन टिभी काठमाडौँमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय मृत्यु। चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा शव फेला परेको प्रहरीको भनाई। तराईका बाढी र डुबानबाट प्रभावितका लागि राहत र पुनर्स्थापनाका सम्बन्धमा गम्भीर हुन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। उखु किसानको भुक्तानीमा हुने समस्यालाई समाधान गर्न पनि माग। विवादित जम्मू र कश्मीर प्रदेशलाई छुट्याएर नयाँ प्रदेश बनाउने गरी भारतले चालेको कदमका विषयमा संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधिहरूसँग छलफल सुरु। संविधानको धारा 370 खारेज गरेकोमा पाकिस्तानको आपत्ति। र फिफा विश्वकप फुटबल प्रतियोगिताका लागि दोस्रो चरण छनौटका लागि प्रारम्भिक चरणमा 31 सदस्यीय टोलीको घोषणा। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।